केस बाँधेर केस बाँध्नुपर्छ। केसका सिधान्न सामग्री गर्दैछन् भने ती घरकी पत्नीले पिण्ड पकाउँदा, पितृहरूको भोजनहरू पकाउँदा केस बाँध्नुपर्छ। केस त बाँध्नै पर्छ, अरू बेला पनि श्राद्ध गर्दा होइन, छोडे मान्छेले अब केस बाँध्न छोडिसके, त्यसैले अब कहाँ कहाँ बाँध्ने त्यो चाहिँ सम्झाउनु पर्यो। तीन ठाउँमा चाहिँ केस अनिवार्य बाँध्नुपर्छ, हजुरहरूले ध्यान दिनु होला। आज अब अरू थोक त खुल्ला छोडेर हिँड्ने जमाना आयो, त्यस्तो थिएन, आउँदो रहेछ, के गर्नु। जय श्रीराम भनिदिनु न सबैजनाले। यति चाहिँ जानिराख्नुहोस्। आज तीन ठाउँमा केस लेडिजहरूले, छोरी मान्छेले सधैँभरि बाँध्नु पर्दछ। एउटा कहाँ भनेर भन्दा एउटा श्राद्धको भोजन बनाउँदाखेरि पितृहरूको कार्यमा केसलाई देखाउनै हुँदैन। कहीँ केस पर्छ कि, कहीँ केसका सामग्रीहरू पर्छन् कि, पितृहरूले ग्रहण गर्दैनन् त्यसलाई। सिधाका सामग्रीहरूमा केही अरू बेला दोष हुँदैन, निकालेर पनि हामी हाँक्छौँ त्यसलाई, फेरि अरूलाई सूची मान्दछौँ हैन, आफ्नो पात्रदेखि अलावा पवित्र मान्दछौँ केस परेको। तर श्राद्धमा केस पर्नु हुँदैन। त्यसैले श्राद्धको भोजन बनाउँदा, श्राद्धका सिधाहरू सामग्री ठिक पार्दा मेरो केस झर्छ कि भनेर केसलाई ढाक्नु पर्दछ, केसलाई छोप्नु पर्दछ त्यो भोजन बनाउँदाखेरि। अनि अर्को कुरो केस ढाक्ने अर्को कहाँ त भनेर भन्दा अर्को कहाँनिर त भनेर भन्दा अर्को पूजा गर्दाखेरि हैन, भगवानको मन्दिरमा पूजा गर्दै हुनुहुन्छ, भगवानको त्यस्तो द्वारभित्र प्रवेश गर्दै हुनुहुन्छ भने पनि केस बाँध्नु पर्ने पर्छ। अनि अर्को भगवानलाई प्रणाम गर्दाखेरि, भगवानलाई प्रणाम गर्दा कोही साधु सन्त गुरुजीहरूलाई प्रणाम गर्दै हुनुहुन्छ, आचार्य महापुरुषहरू भने सल केही रुमालहरू भएको हुँदाखेरि अति उत्तम हुन्छ सकेसम्म। नभए पनि भोजन बनाउँदा अनिवार्य हो। पूजा गर्दा, आरती गर्दा पनि भनिन्छ, जसलाई आमाहरूले आरती गर्दा सल लगान भन्ने चलन, केस बाँध भन्ने चलन। त्यस कारणले गर्दा यति तीनवटा अवस्थामा केसलाई बाँध्नुपर्छ। मैले सल ओढ्ने कुरो गर्दिनँ, घुम्टो ओढ्ने त कुरो गर्नै भएन अहिले। जय श्रीराम भनिदिनु न सबैजनाले। अब त कहाँ टाउको छोप्ने जमाना त गइसक्यो अब। त्यस कारणले गर्दा तीनवटा अवस्थामा केस बाँध्नुपर्छ भने मैले घुम्टो ओढ्ने कुरो गरिनँ। के के? एउटा श्राद्धका भोजन बनाउँदा, श्राद्धको भोजन बनाउँदा, अनि अर्को कुरो आरती गर्दा हैन, केस बाँधेको हुनुपर्छ, खुल्ला भएर आरती गर्नु हुँदैन। छोप्ने कुरो त परै छोडिदिनुहोस्, अब कहाँ रुमाल पाउने, कहाँ सल पाउने हैन, कहाँ रुमाल पाउने, कहाँ सल पाउने। अनि तेस्रो नम्बरमा भगवानलाई प्रणाम गर्दाखेरि पनि केस बाँधेको हुनुपर्छ। कुनै मन्दिरमा जानुभयो, सोमबारको व्रत, केस खुल्लै पारेर भगवानलाई प्रणाम गर्नु हुँदैन, सल लाउनु पर्दैन। अब हेर्नु कति छुट भयो। जय श्रीराम भनिदिनु न सबैले, अलिक ठुलो स्वरमा हो आज त कस्तो अल्छी। 103 दिनमा अल्छे श्रोता आएछन् भनेर घरमा बस्नेले थाहा पाउनु भयो भने के हुन्छ हालत? अलि मुसुक्क हाँसेर भनिदिनुहोस् जय श्रीराम। त्यसैले अब यो भन्दिनँ कि भगवानको मन्दिरमा सल ओढेर जानु सुहाउँदैन पनि आजकलका लेडिजहरूलाई, त्यस्तो जमाना आइसक्यो। तर के गर्नु, यो केस चाहिँ बाँध्नुपर्छ भगवानलाई प्रणाम गर्ने बेलामा, बुझ्यो नि। शिव मन्दिर होस्, नारायणको मन्दिर होस्, भगवानलाई साष्टाङ्ग गर्दै हुनुहुन्छ भने केस खुल्ला भएर साष्टाङ्ग नगर्नु, त्यो भगवानलाई स्वीकार हुँदैन हैन। अनि बिहान उठेर आफ्नो घरमा पूजा गर्दै हुनुहुन्छ, दियो बाल्दै हुनुहुन्छ, 15 मिनट, आधी घन्टा, 1 घन्टा जति बाँध्नुहुन्छ, पूजा गर्नुहुन्छ आमा दिदीबहिनीहरूले भने त्यतिखेर पनि केस खुल्ला हुनु हुँदैन, केसलाई बाँध्नुपर्छ, सल पर्दैन, तर केस चाहिँ अनिवार्य रूपमा बाँधेको हुनुपर्छ। र अनि भोजन बनाउँदाखेरि यो यही कार्य हो। त्यसैले पितृहरूको कार्यमा पवित्रता चाहिन्छ सज्जन। श्रीमतीले पनि पवित्रताका साथमा खीर बनाइदिनु पर्दछ, अनि पायस बनाउनु पर्दछ, रिसाउनु हुँदैन, अनुहार अँध्यारो बनाउनै हुँदैन श्राद्धमा। अरू बेला त थोडा बहुत रिसाउँछौँ हामी, तर श्राद्धका दिन रिसाउनु हुँदैन। अनि अर्को कुरो त अचापल्य भनेको हतार हतार नगर्नु, हडबड नगर्नु भनेको। कति 1 घन्टा त हो नि श्राद्ध, पारुवा श्राद्ध 2 घन्टा लाग्छ, धेरै लाग्यो। अलि बुढाबुढो हुनुभयो भने 2.5 घन्टा लगाइदिनु होला, र 1-1.5 घन्टादेखि 2 घन्टामा सकिहाल्छ नि, कति बेर लाग्छ श्राद्ध। एकोदिष्टि श्राद्ध त 1 घन्टामा सकिन्छ। त्यस कारणले गर्दा हतार पनि गर्नु परेन। हामीले वर्षमा एकचोटि 2.5 घन्टा 3 घन्टा पनि हाम्रा पूर्वजहरूलाई छुट्याएनौँ भने हामीले यत्रो शरीर प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा श्राद्ध मुख्य रूपमा यी हुन्। अर्को कुरो, एउटा कुरो धेरै के चलिरहन्छ भने यो श्राद्ध पक्षमा नयाँ सामग्रीहरू किन्नु हुँदैन होला, कपडाहरू किन्नु हुँदैन होला, दसैँ आयो सपिङ गर्नुपर्ने भयो, केही घर हैन रङ रोगनहरू गर्नुपर्ने भयो, यी कुराहरू, केही गरगहनाहरू किन्नुपर्ने भयो, आइरहन्छन् खतरा खतरा, नो डाउट। हजुरले शङ्कै नगर्नु होला। एक छाकीको दिन र श्राद्धको दिनलाई जोगाउनु होला, श्राद्ध पक्ष हो।
अब दसैँको किनमेलहरू हुन्छ, सपिङहरू हुन्छ, सुन किन्नुभयो, गाडी किन्नुभयो, यसमा तपाईँले डाउट गर्नु पर्दैन। कतिले डर पनि देखाइदिन सक्छन् तपाईँहरूलाई, यो किनमेल गर्दा यस्तो हुँदैन, यो हुँदैन, जग्गा जमिन किन्नुभयो, यसमा शङ्कै गर्नु हुँदैन, किनकि पक्ष पितृपक्ष हो, आराधना पितृहरूको भक्ति हो। त्यसैले श्राद्ध गर्नेवाला व्यक्तिले श्राद्धका दिन चाहिँ किनमेल नगर्नु र सामान्यतया कहीँ जानु पर्यो, बजार जानु पर्यो, जग्गा किन्नु पर्यो, गाडी किन्नु पर्यो, हैन, यतिखेरै मान्छेको समय रहन्छ भने तपाईँले श्राद्धका दिन भएन, अरू दिन किनेका चिजहरूमा बिल्कुलै नो डाउट, डाउट गर्ने कामै छैन। कहीँ आजसम्म त्यस्तो प्रमाण लेखेको छैन। यो कुराहरूलाई आज तपाईँहरूले गाँठो बाँधिदिनुहोस्। त्यसैले मैले ला 16 श्राद्ध रहेछ, लुगा किने, गहना किने, हुँदैन थियो कि गाडी किने, वस्त्र किने, यो भन्नु हुँदैन। किनकि अब दसैँ आएको छ, मान्छेलाई चटारो छ, 15-16 दिनसम्म त्यस्तो नियम निष्ठाका साथमा हामी बस्न सक्दैनौँ। तर श्राद्धका दिन गर्नुहुन्न, एक छातीका दिन भएन नयाँ सामग्रीहरू किनमेल गर्न, बजार सपिङ, ठुलो ठुलो सपिङ गर्न, मार्केट जानलाई, अरू सामान्यतया यो हामीले किनमेल गऱ्यौँ भने हामीले शङ्का गर्नु हुँदैन, किनकि कपडा किनेको हो, वस्त्र किनेको हो, गरगहना किनेको हो, पूर्वजहरूको आशीर्वादै रहन्छ यो। यस कारणले गर्दा यस्ता कुराहरूमा सत्यता हुँदैनन् र हामीले यो समयमा लिएर कतिले हामीलाई डर त्रास पनि देखाउने सम्भावनाहरू धेरै हुन्छन्, त्यतातिर।